ओम स्वस्थानी देव्यै नमः। सनातन धर्म टिभी नेपाल युट्युब च्यानलको मार्फतबाट हामीहरूलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई यस भिडियोमा स्वस्थानी व्रतको सम्पूर्ण थालनीदेखि समापनसम्म हामीहरूले कस्तो कस्तो विधिहरूलाई अपनाउनु पर्दछ, नियमहरू कस्ता रहेका छन्, हामीहरूले व्रतको अवधिभर के गर्ने के नगर्ने, अनि जसले स्वस्थानी व्रत लिँदै आइराख्नु भएको छ कति वर्षसम्म लिनुपर्दछ, कति वर्ष बसिसके पश्चात व्रतको समापन गर्न सक्दछौँ, अनि जसले महिनाभरि व्रत बस्नुहुन्छ उहाँहरूले विशेष तरिकाबाट कुन कुन नियमको पालना गर्नुपर्दछ, अनि जसले व्रत बस्न सक्नुहुन्न भनेदेखि उहाँहरूले के के कर्महरू गर्दाखेरिमा नै व्रत बसे अनुसारको फल प्राप्ति गर्न सक्नुहुन्छ। अनि यो वर्ष नयाँ व्रत बस्ने सोच बनाइराख्नु भएको छ भनेदेखि नयाँ व्रतीहरूले यो वर्षबाट शुभारम्भ गर्न मिल्छ कि मिल्दैन, अनि सँगसँगै श्रीमान र श्रीमती एकैसाथ भएर व्रत बस्न मिल्छ कि मिल्दैन, सँगै पूजा गर्न मिल्छ कि मिल्दैन भनेर हजुरहरूले प्रश्न गर्नुभएको छ। आज हजुरहरूले गर्नुभएका तमाम प्रश्नहरूलाई समेटेर मैले भिडियो बनाएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइब बटनमा थिचेर घन्टीमा थिची अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला र भिडियो मन परेमा एक सेयर पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् अब ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्दछु। सर्वप्रथम अब म हजुरहरूलाई तिथि र मितिका बारेमा जानकारी गराउँदछु। विक्रम सम्वत 2081 साल पौष महिनाको 29 गते सोमबारबाट अङ्ग्रेजी मिति अनुसार 2025 जनवरी 13 तारिकदेखि माघ स्नान प्रारम्भ हुन्छ र स्वस्थानी व्रतको पनि यही दिनबाट प्रारम्भ हुनेछ। एक महिना पश्चात समापन अर्थात् 2081 साल माघ महिनाको 30 गते अङ्ग्रेजी मिति अनुसार 2025 फेब्रुअरी 12 तारिकको दिनमा स्वस्थानी समापन दिवस माघ स्नान समाप्ति दिन पनि रहेको छ। यो व्रतलाई अत्यन्त लामो व्रत, अत्यन्त कठिन व्रतको रूपमा पनि हाम्रो शास्त्रमा वर्णन गरिएको छ। अब हामीहरूले जसले एक महिनासम्म अनवरत रूपमा व्रत बस्नुहुनेछ उहाँहरूले कस्तो कस्तो विशेष गरेर कस्तो कस्तो नियमहरूको पालना गर्नुपर्दछ त भनेर भन्दाखेरिमा सकेसम्म मध्याह्नको समयमा हामीहरूले खोला, नदी, तलाउको नजिकै गएर हामीहरूले श्री स्वस्थानी परमेश्वरी देवीको स्थापना गरेर मध्याह्नको समयमा स्नान गरेर स्वस्थानी देवीको पूजा गर्नुपर्दछ। यदि मध्याह्नको समयमा हामीहरूले पूजा गर्न सक्दैनौँ अथवा नदी, खोला, तलाउहरूमा जान सक्दैनौँ भनेदेखि पनि हामीहरूले घरमै भए तापनि सामान्य विधि नियमहरूको पालना गरेर घरमै पनि पूजा अर्चना गरेर व्रत बस्न सक्दछौँ। अब व्रतालुहरूले कुन कुन नियमको पालना गर्नुपर्दछ त भनेर भन्दाखेरिमा एक दिन अगाडिदेखि नै अर्थात् चतुर्दशीको दिनबाट नै नङहरू कपालहरू काट्नु पर्दछ। किन भन्दाखेरिमा व्रतको बीचमा हामीहरूले नङ कपालहरू काट्न मिल्दैन। अनि एक दिन अगाडिदेखि नै शुद्ध हविष्यान्न भोजन गर्नुपर्दछ, ब्रह्मचर्यको पालना गर्नुपर्दछ। व्रतालुहरूले व्रतको अवधिभर नै भुइँमा सुत्नु पर्दछ अनि सकिन्छ भनेदेखि नदीमा गएर स्नान गर्नुपर्दछ, तलाउमा गएर स्नान गर्नुपर्दछ। यदि सम्भव भएन भनेदेखि घरमै भए तापनि शुद्ध पवित्र जलहरू थोरै स्नान गर्ने जलमा मिसाएर गङ्गा आदि गरेका पवित्र नदीहरूको साली नदीको कल्पना गर्दै हामीहरूले घरमै भए तापनि स्नान गर्नु पर्दछ। अब व्रतालुहरूले नियमहरू कस्तो कस्तो पालना गर्नुपर्दछ त भनेर भन्दाखेरिमा सत्य बोल्नु पर्दछ, अरूलाई चित्त दुख्ने वचन बोल्नु हुँदैन, पवित्र भएर बस्नु पर्दछ अनि तामसिक भोजन ग्रहण गर्नु हुँदैन। व्रतालुहरूले यस्तो नियमलाई विशेष गरेर पालना गर्नुपर्दछ। अब व्रतको दिनमा हामीहरूले थालनी गर्ने दिनमा ब्रह्म मुहुर्तमा उठ्ने अनि पहिलो दिन र अन्तिम दिन सकिन्छ भनेदेखि साली नदी जाने, यदि सम्भव भएन भनेदेखि कुनै पवित्र नदीहरूमा जाने, यदि नदीमा जान पनि सम्भव भएन भनेदेखि मैले अघि बताएकै जस्तै गरेर हामीहरूले थोरै जल घरमै थोरै स्नान गर्ने जलमा मिसाएर गङ्गा आदि गरेका पवित्र नदीहरूको स्मरण गर्दै घरमै भए तापनि स्नान गर्ने, शुद्ध पवित्र वस्त्रहरू धारण गर्ने, पूजा कोठामा जाने, आफ्नो गुरु मन्त्रको जप गर्ने, घरको नित्य पूजालाई सम्पन्न गर्नुपर्दछ।
अनि जहाँ हामीहरूले स्वस्थानी परमेश्वरी देवीको स्थापना गर्दैछौँ त्यो स्थानलाई सबैभन्दा पहिला गोबरले लिप्नु पर्दछ, पवित्र बनाउनु पर्दछ। अनि पवित्र बनाइसके पश्चात हामीहरूले सकिन्छ भनेदेखि पूर्वतिर फर्केर बस्नु पर्दछ। अनि पूर्वतिर फर्केर बसिसके पश्चात हामीहरूलाई अष्टदल राख्न आउँछ अथवा स्वस्तिक बनाउन आउँछ भनेदेखि हामीहरूले अष्टदल बनाउने, स्वस्तिक बनाउनु पर्दछ। हामीले दाहिने हातको अगाडिपट्टि दियोको स्थापना गर्नुपर्दछ, देब्रे हातको अगाडिपट्टि कलशको स्थापना गर्नुपर्दछ। दियो र कलशको बिचमा गणेश भगवानको स्थापना गर्ने अनि गणेश भगवानको ठिकै सामुन्यमा स्वस्तिक बनाउने अथवा अष्टदल बनाउने अथवा केही पनि आएन भने ओम भनेर लेख्नुहोला। अनि त्यहाँ धानमाथि चामल, चामलमाथिबाट एउटा घडा, कलश अनि कलशको मुखमा हजुरहरूले आँप पिपलका पातहरू राखिदिने अनि एउटा थाली राखिदिने। थालीमा पनि अष्टदल सकिन्छ अनि बनाउने सकिँदैन भनेदेखि ओम भए तापनि त्यो थालीमा लेख्नु पर्दछ। अनि त्यही माथिबाट हामीहरूले श्री स्वस्थानी परमेश्वरी देवीको स्थापना गरेर हामीहरूले प्रत्येक दिन हामीहरूले त्यही स्थानमा पूजा अर्चना गर्दछौँ। दाहिनेपट्टि भागमा हामीहरूले शिवजीको स्थापना गर्नुपर्दछ। थोरै बालुवाहरू ल्याएर बालुवाको पार्थिव शिवलिङ्गको निर्माण गर्ने। यदि सम्भव भएन, सकिएन भनेदेखि हामीहरूको घरमा शिवजीको पूजा गर्दै आइराखेका छौँ भनेदेखि उही शिवजीलाई हामीहरूले पूजा स्थानबाट उठाएर त्यहाँ स्थापना गर्न सक्दछौँ। अब हामीहरूले सबै कुराहरू, सबै सामग्रीहरू तयार गरिसके पश्चात सबैभन्दा पहिला पञ्चगव्य बनाएर पञ्चगव्य प्राशन गर्नुपर्दछ। पञ्चगव्य प्राशन गरिसके पश्चात हात पखाल्ने, हात धोइसके पश्चात हामीहरूले यदि हजुरहरूले महिनाभरि व्रत बस्ने सोच बनाइराख्नु भएको छ भनेदेखि हजुरहरूले विशेष गरेर सुरुको दिन र अन्तिम दिन आफ्नो गुरु पुरोहितलाई घरमा निमन्त्रणा गरेर गुरुको श्रीमुखबाट मन्त्रहरू श्रवण गर्दै हामीहरूले गुरुले बताए अनुसारको विधिहरूलाई पालना गर्दै पूजा गर्यौँ भनेदेखि त्यो अत्यन्त राम्रो हुन्छ। यदि हामीहरूले गुरु पुरोहितलाई बोलाउन नसक्ने अवस्थामा छौँ अथवा दूर दराजमा बसिराखेका छौँ भनेदेखि मैले सामान्य पूजा विधिहरूको बारेमा पनि हजुरहरूलाई जानकारी गराउनेछु। सर्वप्रथम हजुरहरूले अब दियो कलश गणेशको स्थापना गरिसक्नु भएको छ, पञ्चगव्य प्राशन गरिसक्नु भएको छ। अब सबैभन्दा पहिला आचमन गर्नुहोला। ओम माधवाय नमः स्वाहा, ओम केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम गोविन्दाय नमः भनेर हजुरहरूले सर्वप्रथम आचमन गर्नुपर्दछ। आचमन गरिसके पश्चात हात पाउहरू धुने अनि तत्पश्चात गइकन दियो बाल्नु पर्दछ। अब हजुरहरूले महिनाभरि अखण्ड दीप बाल्ने सोच बनाइराख्नु भएको छ भनेदेखि त्यसलाई ननिबोस् भनेर सुरक्षित साथमा दियो घरको निर्माण गरेर हजुरहरूले सुरक्षित साथ दियो बाल्नु पर्दछ। यदि होइन म बिहान बेलुका मात्रै, बिहान पूजा गर्ने समयमा अथवा साँझको समयमा आरती गर्ने बेलामा मात्रै दियो बाल्छु भनेर सोच बनाइराख्नु भएको छ भनेदेखि अहिले नै दियो बाल्ने बेलामा हजुरहरूले मनमा नै कल्पना गर्नुपर्दछ। अब दियो बालिसके पश्चात हजुरहरूले कर्मपात्रको पूजा गर्नुपर्दछ। एउटा तामाको भाँडोमा कुशका टुक्राहरू राख्ने, हजुरहरूलाई औँठी बनाउन आउँछ भनेदेखि औँठी बनाउने, यदि आउँदैन भनेदेखि एक दुई दिन अगाडि नै हजुरले आफ्नो गुरु पुरोहितलाई भनेर औँठीहरू बनाउन लगाउने र त्यही कर्मपात्रको पूजा गर्ने, ओम कर्मपात्राय नमः भनेर। अनि त्यहाँको जलले सबैतिर सेचन गरिदिने अनि त्यो कुशको टुक्रालाई हजुरले भैँमा राखिदिने, आसन बनाउने। यदि कुशका औँठीहरू छन् भनेदेखि कुशका औँठीहरू हजुरहरूले साइली अम्लामा धारण गर्न सक्नुहुनेछ। अब हजुरहरूले जौ तिल कुश लिएर सङ्कल्प गर्नुपर्दछ। यदि हजुरहरूलाई केही पनि आउँदैन भनेदेखि हजुरहरू जहाँ बसिराख्नु भएको छ त्यो स्थानको नामहरू उच्चारण गर्ने, उनको गोत्र के हो त्यो गोत्रहरू भन्ने, अनि हजुरको न्वारनको नाम अथवा आफ्नो परिवारहरूको सबैजनाको नामहरू हजुरहरूले लिएर सङ्कल्प गर्न सक्नुहुनेछ। अब आजबाट म एक महिनासम्म श्री स्वस्थानी परमेश्वरी देवीको पूजा अर्चना गर्नेछु, स्वस्थानी श्रवणहरू गर्नेछु भनेर हजुरहरूले पहिलो दिन नै सङ्कल्प गर्नुपर्दछ। त्यो सङ्कल्प गरेको जौ तिल कुश जललाई हजुरले भैँमा छोडिदिने। अब हजुरले आफ्नो दाहिनेपट्टि भागमा अर्घको स्थापना गर्नुपर्दछ। अर्घौतोमा दही राख्ने, राय सर्स्यु राख्ने, दुबो राख्ने, एउटा सिङ्गो फल अथवा केरा राखेर हजुरहरूले त्यो अर्घलाई ओम अर्घ पात्राय नमः भनेर पूजा गर्ने। त्यहाँको जल थोरै सूर्य भगवानलाई अर्पण गर्नुपर्दछ।
सूर्य भगवानको दर्शन गर्ने। अनि अब हजुरहरूले दियोको पूजा गर्नुपर्दछ। ओम कर्म साक्षिणे दीप नारायणाय नमः भनेर पूजा गरिदिने। आसन भनेर एउटा कुशको टुक्रा अथवा फुल चढाउने, पाद्यम भनेको जल चढाउने, अर्घ भनेको अघि हजुरहरूले जुन अर्घ बनाउनु भयो त्यो अर्घको जल चढाइदिने, आचमनीयम पञ्चामृतम पञ्चामृत पनि बनाउनु पर्दछ, शुद्धोदक स्नानम समर्पयामि दीप नारायणाय नमः भनेर सबै थोक चढाएर हजुरले दियोको पूजा गर्ने। अन्तिममा गएर प्रार्थना गर्नु पर्दछ। प्रार्थना गर्ने मन्त्र यस प्रकार रहेको छ। ओम शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पद मम पाप विनाशाय दीप ज्योतिर्नमोस्तुते भनेर हजुरहरूले चन्दन फुल अक्षता दियोलाई चढाइदिने। अब सामान्य दियो पूजा सम्पन्न भयो। अब हजुरहरूले जहाँ ईशान कलश भनेर छुट्टै कलश राखिराख्नु भएको छ त्यो कलशको पूजा गर्नुपर्दछ। सकिन्छ, सम्भव छ, पाउनुभयो भनेदेखि हजुरहरूले धानमाथि स्थापना गर्ने, यदि भएन भनेदेखि चामलमाथि स्थापना गर्ने, त्यहाँ आप्चा पिपलका पातहरू राखिदिने, गङ्गा जल राखिदिने, ओम वरुण कलशाय नमः, ओम ईशान कलशाय नमः भनेर हजुरहरूले कलशको पूजा गर्नुपर्दछ। सबै थोक चढाइसकेपछि अन्तिममा गएर प्रार्थना गर्नुपर्दछ। गङ्गा आदि गरेका सम्पूर्ण पवित्र नदीहरू मेरो यो आजदेखि यो कलशमा आएर निवास गर्नुहोस् भनेर हजुरहरूले कलशको पूजा गरिदिने। अब हजुरहरूले गणेश भगवानको पूजा गर्नुपर्दछ। ओम रिद्धि सिद्धि सहिताय श्रीमन महागणाधिपतये नमः भनेर हजुरहरूले गणेश भगवानको पूजा गर्ने। आसनम समर्पयामि गम गणपतये नमः, पाद्यम समर्पयामि गम गणपतये नमः, आचमनीयम पञ्चामृतम शुद्धोदक स्नानम समर्पयामि गम गणपतये नमः भनेर सबै थोक चढाएर पूजा गर्ने। अन्तिममा गएर प्रार्थना गर्नुपर्दछ। प्रार्थना गर्ने मन्त्र यस प्रकार रहेको छ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर हजुरहरूले जौ, तिल, फुल, दुबो, रातो अक्षता, फल लिएर गणेश भगवानको प्रार्थना गर्ने। अब हजुरहरूले कलशको मुखमा आफ्नो इष्टदेवता कुलदेवतालाई सम्झेर, आफ्नो घर वरिपरिका देवी देवतालाई सम्झेर फुल अक्षता चढाउने। अब धूप बत्ती नैवेद्य भेटी चढाएर दियो कलश गणेशको पूजालाई सम्पन्न गर्नुभयो। अब हजुरहरूले स्वस्थानी देवीको पूजा गर्नुपर्दछ। हजुरहरूले जहाँ मूल घडा स्थापना गर्नुभएको छ त्यहाँ पूर्ण कलश भनेको जलले भरिदिने, आप्चा पिपलका पातहरू राखिदिने, त्यो कलशको मुखमा पूजा गर्ने। अब त्यहाँ माथिबाट हजुरहरूले थालीको स्थापना गरिदिने। थाली माथिबाट स्वस्थानी भगवती देवीको मूर्ति ल्याउनु भएको छ भनेदेखि प्राण प्रतिष्ठा गरेर हजुरहरूले त्यसै स्थानमा राख्नु पर्दछ। यदि हजुरहरूसँग मूर्ति छैन भनेदेखि हजुरहरूले एउटा सुपारी राखिदिने, एउटा फल राखिदिने, अथवा एउटा सुनमा घोटेर पैसा राखिदिने, अथवा सुनको प्रतिमा भए तापनि हजुरहरूले त्यसै स्थानमा राख्नुहोला। अब हजुरहरूले सबैभन्दा पहिला ध्यान गर्नुपर्दछ। हे स्वस्थानी देवी, आजदेखि म एक महिनासम्म हजुरको पूजा अर्चना गर्दैछु, हजुर यो स्थानमा आएर बसिदिनुहोस् भनेर ध्यान गर्ने, आह्वान गर्ने, स्वस्थानी देवीलाई बोलाउनु पर्दछ। आवाहनम समर्पयामि स्वस्थानी परमेश्वरी देव्यै नमः भनेर, आसनम समर्पयामि स्वस्थानी देव्यै नमः भनेर चढाइदिने, पाद्यम समर्पयामि स्वस्थानी देव्यै नमः भनेर चढाइदिने, थोरै अर्घ्यको जल लिने, अर्घ्यम समर्पयामि स्वस्थानी देव्यै नमः भनेर चढाइदिने, थोरै आचमनीयम जल लिने, आचमनीयको जल पनि चढाइदिने, स्नानीय भनेको फेरि थोरै जल लिने, भगवती देवीलाई स्नान गराइदिने। अब पञ्चामृत यदि हजुरहरूले सुरुको दिन र अन्तिम दिनमा दुध, दही, घिउ, मह, सक्खर पृथक पृथक रूपमा तयारी गर्न सक्नुभएको छ भनेदेखि पृथक रूपमा पहिला दुधले स्नान गराइदिने, जलले स्नान गराउने, फेरि दहीले स्नान गराउने, फेरि जलले स्नान गराउने, फेरि घिउले स्नान गराउने, फेरि जलले स्नान गराउनु पर्दछ। अनि महले स्नान गराउने, फेरि जलले स्नान गराउने, फेरि सक्खरले स्नान गराउने, फेरि जलले स्नान गराउने र पृथक पृथक छैन भनेदेखि हजुरहरूले एकैचोटि पञ्चामृतले पनि स्नान गराइदिने, फेरि शुद्ध जलले स्नान गराइदिने। अब वस्त्रम भनेको हजुरहरूले राता वस्त्रहरू अर्पण गरिदिने। अब यज्ञोपवीतम भनेको हामीले जहाँ शिवजीको स्थापना गरिराखेका छौँ त्यो स्थानमा पनि हामीहरूले जे वस्तु हामीले स्वस्थानी परमेश्वरी देवीलाई अर्पण गर्छौँ त्यही तत्तत वस्तुहरू हामीहरूले शिवजीलाई पनि चढाउनु पर्दछ। अब यज्ञोपवीत भनेको जनै भगवती देवीलाई चढाउनु पर्दैन, हामीहरूले शिवजीलाई धारण गराइदिने। अब चन्दन चढाइदिने, चन्दनम समर्पयामि स्वस्थानी परमेश्वरी देव्यै नमः भनेर। अब फुल मालाहरू अर्पण गरिदिने, बेलपत्रहरू अर्पण गरिदिने। अब सबै कुराहरू अर्पण गरिसके पश्चात सौभाग्य वस्त्रहरू हजुरले जुन जुन सामग्रीहरू ल्याउनु भएको छ स्वस्थानी परमेश्वरी देवीलाई अर्पण गरिदिने। ओम सौभाग्य द्रव्यम समर्पयामि स्वस्थानी परमेश्वरी देव्यै नमः भनेर। अब धूप बत्ती नैवेद्य भेटीहरू सबै कुराहरू अर्पण गरिदिने, ऋतु फलमहरू अर्पण गरिदिने, जुन ऋतु फलहरू केराहरू नरिवलहरू हामीहरूले भगवती देवीलाई र शिवजीलाई अर्पण गरिदिने, पान मसलाहरू अर्पण गरिदिने, भेटीहरू दक्षिणा द्रव्यहरू अर्पण गरिदिने र अन्तिममा गएर हामीहरूले निराजन गर्नुपर्दछ। निराजन गरिसके पश्चात जलले प्रदक्षिणा गरिदिने, मन्त्र पुष्पाञ्जलीहरू गरिदिने अनि अन्तिममा गएर नमस्कार गरिदिने। हे स्वस्थानी परमेश्वरी देवी, आजदेखि मैले एक महिनासम्म व्रत बस्दैछु अथवा हजुरहरूले कस्तो प्रकारको व्रत बस्न खोजिराख्नु भएको छ, यसै समयमा हजुरहरूले हे भगवती देवी मेरो व्रतलाई हजुरले पुरा गरिदिनुहोस्, कुनै पनि रोकावटहरू बिचमा नआइपरुन् भनेर हजुरहरूले यही समयमा हजुरहरूले स्वस्थानी देवीको प्रार्थना गर्नुपर्दछ। अब हजुरहरूले स्वस्थानीको पुस्तकलाई पूजा गरेर अब बिहान स्वस्थानी पढ्नुहुन्छ कि अथवा साँझको समयमा पढ्नुहुन्छ, हजुरहरूले एउटा नियम बनाउनुहोला। यदि बिहान पढ्न सुरु गर्नुभएको छ भनेदेखि बिहानको बिहान पढ्नु भने एकदम राम्रो, अथवा साँझमा मात्रै पढ्ने नियम बनाउनु भएको छ भनेदेखि हजुरहरूले शुद्ध पवित्र भएर साँझको समयमा पनि हजुरहरूले स्वस्थानी पढ्न सक्नुहुनेछ। अनि तत्पश्चात गइकन हजुरहरूले साँझको समयमा आरती गर्नुहोला अनि साँझको समयमा पुष्पाञ्जलीहरू गरिदिनु होला। साँझको समयमा यदि हजुरहरूलाई विभिन्न प्रकारका मन्त्रहरू स्तुतिहरू आउँछ भनेदेखि स्वस्थानी परमेश्वरी भगवती देवीको अगाडि बसेर विभिन्न प्रकारका स्तुतिहरू हजुरहरूले गाउन सक्नुहुनेछ। अब यस्तो प्रकारबाट अब हजुरहरूले व्रतको थालनी गर्न सक्नुहुनेछ। अब व्रतको बीचमा जुठो सुतक रजस्वला यदि हुनुभयो भनेदेखि के गर्ने त भनेर प्रश्न गर्नुभएको छ। अब व्रतको बीचमा यदि हजुर रजस्वला हुनुभयो भनेदेखि श्रीमती रजस्वला हुनुभएको छ, श्रीमानले गरिदिने, अथवा श्रीमान परदेशमा हुनुहुन्छ, आफ्ना छोराछोरीहरूले शुद्ध पवित्र भएर पूजा गरिदिन सक्नुहुनेछ। अब जुठो सुतक पर्यो, हजुरको घरभित्र हजुरले भगवती देवीको स्थापना गर्नुभएको छ भनेदेखि हजुरहरूले केही पनि गर्न मिल्दैन। यदि हजुरहरूले बाहिर आफ्नो घर बाहिर छुट्टै मन्दिर बनाउनु भएको छ भनेदेखि वरिपरि छिमेकमा कोही कन्या केटीहरू छन् अथवा कोही शुद्ध पवित्र भएर बसेका व्यक्तिहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले आएर पनि स्वस्थानी देवीको पूजा गरिदिन सक्नुहुनेछ। यदि हजुरले सगोलमा व्रत बसिराख्नु भएको छ, सगोलमा पूजा गरिराख्नु भएको छ, यदि हजुर पन्छिनु भयो भनेदेखि अरू व्यक्तिहरूले अरू भक्तहरूले पूजा गरिदिँदा पनि हजुरको व्रत पूर्ण हुनेछ। अब यो वर्ष नयाँ व्रतीहरूले व्रतको थालना गर्नुहुन्छ कि हुँदैन भनेर प्रश्न गर्नुभएको छ। अब यो वर्षमा कुनै पनि गुरु शुक्र अस्त नपरेको कारणले गर्दाखेरिमा यदि कोही व्यक्ति यो वर्षदेखि व्रतको थालनी गर्ने सोच बनाइराख्नु भएको छ भनेदेखि यो वर्ष एकदम राम्रो रहेको छ, उहाँहरूले ढुक्क भएर व्रतको थालनी गर्न सक्नुहुनेछ। अब यो व्रतलाई कति वर्षसम्म बस्नु पर्दछ भनेर प्रश्न गर्नुभएको छ। सकिन्छ भनेदेखि आफूले नसकुन्जेलसम्म व्रत बस्ने, यदि सकिँदैन भनेदेखि कम्तीमा पनि 3 वर्ष व्रत बसेर हामीहरूले समापन गर्न सक्दछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद अर्पण गर्दै भिडियोलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। यदि भिडियोमा केही कुराहरू बुझ्नु भएन भनेदेखि हजुरहरूले कमेन्ट बक्समा सोध्न पनि सक्नुहुनेछ। हस्त हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।